नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी विशेषणका प्रकारहरू पढ्छौँ र विशेषणका प्रकारहरू र योभन्दा अघिल्लो कक्षामा तपाईहरूले विशेषण भनेको के हो भनेर पढिसक्नु भएको छ। हो, विशेषण भनेको नाम वा सर्वनामको गुण, दोष, परिमाण, सङ्ख्या, अवस्था, मात्रा आदि बुझाउन आउने शब्दलाई नै हामी विशेषण भनेर भन्छौँ। हो, तपाईले थाहा पाइसक्नु भएको छ। घरमा पनि राम्रोसँग आफ्नो पुस्तकलाई अध्ययन गर्नुभयो भने तपाईहरू अझ धेरै जान्ने हुनुहुन्छ। र कक्षा 6 सम्म आइपुग्दा हामीले के थाहा पाउनुपर्छ भने विशेषण कति प्रकारका छन् त भनेर थाहा पाउनुपर्छ है त भाइ बहिनीहरू। तपाईहरू नअकमकिनुहोस्, नझुकिनुहोस्। अब हामीले थाहा पाउनुपर्छ, हामीले यो 3-4 कक्षामा पनि हामीले पढ्दै आइरहेको, जानिरहेको कुरा हो। हामीले कसैले सोधिहाल्नुभयो भने हामीले भन्न सक्नुपर्छ कि विशेषण 4 प्रकारका छन् है भनेर भन्न सक्नुपर्छ। यो 10, 11, 12 हामीलाई कलेज पढ्ने बेलासम्म एकदमै काम लाग्छ। व्याकरणको जग हामीले राम्रो बनायौँ भने नेपाली भाषालाई राम्रोसँग शुद्धसँग लेख्न, बोल्न, पढ्न र त्यसलाई कसरी प्रयोग गर्ने भनेर सिक्न पनि सकिन्छ। हो, त्यही सिक्ने विषय नै भनेको के हो त? व्याकरण हो। व्याकरणको एकदमै राम्रोसँग अध्ययन गर्नुपर्छ है भन्छु म तपाईहरूलाई। र आज हामी पढ्छौँ विशेषणका प्रकार। विशेषणका 4 प्रकारहरू छन्। हो, हेर्नुहोस् है त तपाईहरूले, एकमा छ गुणबोधक विशेषण। गुणबोधक विशेषण भनेको नाम वा सर्वनामको गुण, दोष, स्वाद, रङ, आकार आदि बुझाउन आउने शब्दलाई नै हामी के भन्छौँ त? गुणबोधक विशेषण भनेर भन्छौँ। र जस्तै मोटो मान्छे, ठुलो हात्ती, सानो हात्ती, दुब्लो मान्छे, अमिलो कागती, अमिलो सुन्तला र रङमा पनि हामीले रातो रङ, हरियो रङ भनेर बुझ्छौँ भने त्यसलाई हामीले के भनेर बुझ्नुपर्छ त? गुणबोधक विशेषण भनेर हामीले बुझ्नुपर्छ है त। तपाईहरू एकदमै ध्यान दिनुहोस् भाइ बहिनीहरू। र हामीले यहाँ मान्छे भन्ने बित्तिकै त्यो मान्छे कस्तो छ त? मोटो छ। हात्ती कस्तो छ त? ठुलो हात्ती छ। अनि बिरालो कुकुरहरू हात्तीभन्दा अलि सानो हुन्छन् हैन, तिनीहरू सानो छ भनेर बुझ्छौँ। कागती भन्ने बित्तिकै हामीले अमिलो छ। कागतीको विशेषता के हुन्छ त? अमिलो हुन्छ। अनि साथीहरू, कुनै साथीहरू असल साथी हुन्छन्, कुनै साथीहरू खराब साथी हुन्छन्। साथीको विशेषता कस्तो छ त? यो साथी असल छ, यो साथी खराब छ। हामीले असल साथीको सङ्गत गर्नुपर्छ। हो, हामीले यस्तो कुराहरू जान्नुपर्छ, बुझ्नुपर्छ। र अब दुईमा छ सङ्ख्याबोधक विशेषण। हो, सङ्ख्याबोधक विशेषण भनेको के हो त? कुनै पनि वस्तु वा चिजको निश्चित वा अनिश्चित सङ्ख्या बुझाउन आउने शब्दलाई नै हामी के भन्छौँ त? सङ्ख्याबोधक विशेषण भनेर भन्छौँ। हो, धेरै कमिला, अनि 5 रुपियाँ, थुप्रै भात, 50औं गाई, 100औं गाई, एक पाथी, दुई पाथी भनेर हामीले निश्चित सङ्ख्या पनि बुझाउँछौँ यसमा, अनिश्चित सङ्ख्या पनि हामीले बुझ्छौँ है। धेरै कमिला भन्नाले कमिला धेरै छन्, कमिलाको हामीले गनेरै सकिँदैन, यो अनिश्चित सङ्ख्या हो। र भात पनि कति छ त? थुप्रै भात छ। र गाईहरूको हुलमा धेरै गाईहरू देख्यौँ भने त्यहाँ हामीले 50औं गाईहरू छ भनेर बुझ्छौँ। जस्तै चामल एक पाथी, दुई पाथी भनेर बुझ्छौँ हामीले है। यसलाई के भनेर बुझिन्छ भने सङ्ख्याबोधक विशेषण। त्यो सङ्ख्या निश्चित सङ्ख्या पनि हुन्छ भने अनिश्चित सङ्ख्या पनि हुन्छ है भाइ बहिनीहरू। र अब आयो 3 नम्बर। 3 नम्बरमा के छ त? परिमाणबोधक विशेषण हो। परिमाण भनेको के हो त? कुनै पनि वस्तु वा चिजको सङ्ख्या नबुझाई परिमाण बुझाउन आउने शब्दलाई नै हामी के भन्छौँ त? परिमाणबोधक विशेषण भनेर हामीले भन्छौँ। र परिमाण भन्नाले यहाँ हेरिहाल्नुहोस् है त, जस्तै प्रशस्त पानी, पानी कति छ त? प्रशस्त छ। पानीलाई हामीले गन्न सक्दैनौँ, कसैले पनि गन्न सक्छौँ? सक्दैनौँ।
सारा संसार हो, अहिले सारा संसार विश्वभरिकै मानिसहरू नै कोरोनाको कारणले त्रास छन्, छन् कि छैनन् त? छन्। हामी घरमै सुरक्षित भएर बस्नुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। र अब गर्मी, गर्मी पनि आज निकै गर्मी छ भनिन्छ, आज निकै जाडो छ भनिन्छ। यो कति जाडो छ भनेर हामीले यसलाई गर्न त सक्दैनौँ, सक्छौँ? सक्दैनौँ। त्यसैले यो चाहिँ परिमाण बुझाउने हो। त्यही भएर यसलाई के भनिन्छ त? परिमाण बोधक विशेषण भनेर हामीले भन्छौँ र बुझ्नुपर्ने हुन्छ। र अब 4 नम्बरमा छ सार्वनामिक विशेषण। सार्वनामिक विशेषण भनेको के हो त? नामको सट्टामा नआएर नाम शब्दको अघिल्तिर आई विशेषणको जस्तो काम गर्ने सर्वनामलाई नै हामी के भन्छौँ त? सार्वनामिक विशेषण भनेर भन्छौँ। हो, जस्तै यो किताब, त्यो जुन, यी मजदुरहरू भनेर हामीले भन्छौँ र बुझ्छौँ, देखाउँछौँ नि हामीले यो किताब, त्यो जुन, यी मजदुरहरू भनेर हामीले हातले पनि देखाउन सक्छौँ। त्यसैले यो के हो त? सार्वनामिक विशेषण हो। र विद्यार्थी भाइ बहिनीहरू, हामीले आज विशेषणका प्रकारहरू पढ्यौँ। अब तपाईहरूले थाहा पाउनुपर्छ कि विशेषण 4 प्रकारका छन्। एकचोटि सर र हेर्नुहोस् है त। गुणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, परिमाणबोधक विशेषण र सार्वनामिक विशेषण। विशेषण कति प्रकारका छन् त? 4 प्रकारका छन् भनेर हामीले भन्नुपर्ने हुन्छ। यसको लागि तपाईहरूले अध्ययन गर्नुपर्छ, आफ्नो पुस्तकमा भएकोलाई हामीले अभ्यास गर्नुपर्छ। भनिन्छ नि, जति धेरै अभ्यास गर्यो त्यति धेरै हामी के हुन्छौँ त? त्यसमा पोख्त हुन्छौँ, सिपालु हुन्छौँ। हो, हामीलाई अरूले नजान्ने भयो भने, यो जान्ने छैन, पढ्नमा अल्छी छ भन्यो भने हामीलाई नराम्रो लाग्छ। पढ्यो भने हामी अवश्य नै जान्ने हुन्छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई म के पनि भन्न चाहन्छु भने, तपाईहरू अहिलेको स्कुल छैन, तपाईहरू घरमा बसिराख्नु भएको छ। अहिले युट्युबमा विभिन्न च्यानलहरूमा, टिभी च्यानलहरूमा पनि तपाईहरूले हेर्नुभयो भने त्यहाँ धेरै ज्ञानवर्धक कुराहरू हेर्न सिक्न सक्छौँ। तपाईहरूले हेर्नुहोस्, ध्यान दिनुहोस्, बुझ्नुहोस्। धेरै समय टिभीमा धेरै गेमहरू खेल्ने, नचाहिने कुरा हेरेर टिभी मोबाइलमा आफ्नो समय बर्बाद नगर्नुहोस् भन्न चाहन्छु। धेरै टिभी हेर्ने, मोबाइल हेऱ्यो भने खानाको पनि ध्यान हुँदैन, हाम्रो आँखालाई त्यसले धेरै कमजोर बनाउँछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले त्यही भएर पढ्नुपर्छ र हेर्न पनि पर्छ, मनोरञ्जन पनि लिनुपर्छ, तर निश्चित समय मिलाएर हेर्नुपर्छ भन्न चाहन्छु है त। र म अब कक्षा 6 सम्म आइसक्नु भएको विद्यार्थी भाइ बहिनीहरूलाई म के पनि भन्न चाहन्छु भने, हामीले पाठ 1 मा यो व्याकरणको नेपाली व्याकरणमा हामीले पाठ 1 मा वर्णविन्यास पढेका थियौँ। हो, वर्णविन्यासमा के के हुन्छ त? जस्तै वर्णविन्यास पढ्नाले हामीले ह्रस्व दीर्घ कसरी लेख्ने, कसरी शुद्ध लेख्ने, ब ब ब को प्रयोग कुन कुन ठाउँमा गर्ने, स 3 प्रकारका हुन्छन्, स स स को प्रयोग कुन कुन कस्तो कस्तो ठाउँमा गर्ने भनेर जान्न बुझ्नको लागि हामीले वर्णविन्यास पढ्नुपर्ने हुन्छ। वर्णविन्यासलाई हामीले हिज्जे पनि भनेर भन्छौँ। तपाईहरूलाई मैले पुनः जानकारी गराएको है यो त। र हामीले इङ्ग्लिसमा भन्छौँ नि, अङ्ग्रेजीमा त्यसलाई स्पेलिङ मिलाउनुपर्छ, स्पेलिङ करेक्ट हुनुपर्छ, शुद्ध हुनुपर्छ भन्छौँ नि। त्यस्तै नेपालीमा के हो त? वर्णविन्यास मिलाउनुपर्छ, त्यसलाई हिज्जे मिलाउनुपर्छ भनेर भन्छौँ। त्यसको लागि पढ्नै पर्छ, मेहनत गर्नै पर्छ है त। र अब त्यसपछि हामीले पाठ 1 मा वर्णविन्यास पढेका थियौँ, हामीले पाठ 2 मा चाहिँ नाम पढेका थियौँ। अझै पनि कुनै भाइ बहिनीहरूलाई नाम कति प्रकारका छन् त भनेर सोधे भने भन्नै जान्नुहुन्न, अकमकाउनुहुन्छ। त्यो स्थिति नआओस् अबका दिनहरूमा, हामीले त्यही भएर भन्न सक्नुपर्छ नाम कति प्रकारका छन् भनेर भन्यो भने हामीले 5 भनेर यसरी देखाएर भन्न सक्नुपर्छ है त। नाम 5 प्रकारका छन् भनेर भन्न सक्नुपर्छ। हरेक व्यक्ति, सजीव प्राणी, निर्जीव वस्तु, हरेकको नाउँ नै के हो त? नाम हो है। सबैको चिन्हको लागि, बुझ्नको लागि, त्यसको परिचय पाउनको लागि नि के हुन्छ त? नाम हुन्छ। नाम 5 प्रकारका छन् भनेर हामीले भन्यौँ। के के हुन् त तिनीहरू? व्यक्तिवाचक नाम, जातिवाचक नाम, भाववाचक नाम, द्रव्यवाचक नाम र के हुन्छ त अर्को? समूहवाचक नाम। 5 प्रकारका नामहरू हुन्छन् है त। ती एकदमै जान्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्। त्यसो भयो भने तपाईहरूलाई कसैले पनि हेप्न सक्दैन।
र म अर्को तपाईहरुलाई हामीले विशेषण पनि पढिसकेका छौँ हिजोका दिनहरूमा। विशेषण भनेको नामको सट्टामा आउने शब्दलाई नै के भन्छौँ त? विशेषण भन्छौँ भनेर हामीले पढिसकेका छौँ। हो, विशेषण कति प्रकारका छन् भनेर पढिसकेका छौँ। विशेषण पनि हामीले चार प्रकारका छन् भनेर हामीले पढिसकेका छौँ, बुझिसकेका छौँ। जति धेरै अभ्यास गर्यो त्यति धेरै जानिन्छ। र दिमागको एक्सर्साइज कसरत भनेको जति धेरै पढ्यो, जति धेरै अभ्यास गर्यो त्यति हामी जान्ने हुन्छौँ। हाम्रो दिमागको एक्सर्साइज कसरत हुन्छ, हाम्रो स्मरण शक्ति बढ्छ र हाम्रो शरीर स्वस्थ, निरोगी र कोरोना भाइरस नलाओस् भन्नको लागि हामीले के गर्नुपर्छ त? बिहान छिटो उठ्नुपर्छ, प्रशस्त मात्रामा पानी पिउनुपर्छ, सागसब्जीहरू घरमा पकाएको खानेकुराहरू हामीले प्रशस्त मात्रामा खायौँ भने हामी रोगसँग लड्न सक्ने क्षमता हामीसँग हुन्छ। हामी सानोतिनो रोगले हामीलाई केही पनि हुँदैन है विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर म अब तपाईहरू कक्षा 6 मा आइसक्नु भएको छ, हामी बिहानभरि सुत्ने त्यस्तो काम गर्नु हुँदैन। बिहानको समयमा छिटो उठ्नुहोस् र बोलेर पढ्ने बानीको विकास गर्नुहोस्। जति धेरै बोलेर स्पष्टसँग प्रष्टसँग हामी पढ्छौँ त्यति धेरै जान्ने हुन्छौँ। जति जान्ने भयो हामीलाई त्यति नै पढ्न मन लाग्छ। बिहानको समयलाई एकदमै खेरै नफाल्नुहोस्। बिहानको समयमा भनेको बोलेर पढ्ने समय हो है भन्न चाहन्छु। र अलिअलि शारीरिक कसरतहरू पनि गर्नुभयो भने तपाईहरू स्वस्थ हुनुहुन्छ, निरोगी हुनुहुन्छ, तपाईको शरीर एकदम फुर्तिलो हुन्छ, स्मरण शक्ति पनि तेजिलो हुन्छ भन्न चाहन्छु। र अब आज हामीले विशेषणका प्रकारहरू पनि पढिसक्यौँ, सबै पढिसक्यौँ है त। अब हामी भोलिका दिनहरूमा हामीले व्याकरणको अर्को पाठ लिएर आउनेछौँ। र विद्यार्थी भाइबहिनीहरू, आजको कक्षा तपाईहरूलाई कस्तो लाग्यो? र भोलिको दिनमा फेरि हामी आउनेछौँ। आजलाई यति नै। हस्त, तपाईहरूको दिन शुभ रहोस्।